रबि लामिछानेको सन्दर्भमा भावी निर्वाचन उनका लागि कति अवरोधक हुन्छ कानुनी हिसाबले, जो उनको मुद्दाका सन्दर्भहरू छन् नि?
त्यस्तो अवरोधक छ जस्तो लाग्दैन मलाई।
उम्मेदवारी
हेर्नुहोस्, संविधानको नि, संबिधान या राजनैतिक दल सम्बन्धी कानुन, राजनैतिक दल सम्बन्धी कानुनले चाहिँ कुनै राजनैतिक दलमा जोइन गर्नका लागि चाहिँ एउटा न्यूनतम योग्यता के चाहिन्छ भनेर उल्लेख गरेको छ। र संविधानले संसदको निर्वाचनमा, खास गरी प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि, यो के अरे उम्मेदवार हुनका लागि के के योग्यता पुरा गर्नुपर्छ भनेर उल्लेख गरेको छ। यदि तपाईले निर्वाचन आयोगले यदि यो देखाउन सक्यो कि कुनै व्यक्ति त्यो राजनैतिक दलको सदस्य हुनै सक्दैन भन्ने आधार प्रष्ट छ भने अनि उसले उम्मेदवार हुन पाएन, हैन। जब राजनैतिक दलकै सदस्य हुन सक्दैन भने अनि प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवार कसरी हुन्छ? नम्बर एक। दोस्रो, अब त्यो क्वालिफिकेसन पुरा गरेको छ तर अब संसदको सदस्य हुने क्वालिफिकेसन पुरा भएको छैन भने अनि चाहिँ सदस्य हुन पाउँदैन। त तपाईले जतापट्टि इन्डिकेट गर्दै हुनुहुन्छ, रबि लामिछाने या कोही पनि मान्छे केवल चाहिँ कुनै अपराधको चार्ज लागेकै कारणले गर्दा प्रतिनिधि सभाको सदस्य हुन नपाउने भन्ने कानुन छैन, संबिधान छैन। त के छ भने प्रमाणित हुनु पर्यो र कस्तो भन्दा नैतिक पतन हुने चाहिँ जुन फौजदारी मुद्दाहरू छन् हो, ती नैतिक पतन हुने फौजदारी मुद्दामा अदालतबाट कन्भिक्ट भएको मान्छे हुनु पर्यो। तपाई चार्ज त तपाईलाई पनि लगाइदिन्छु म, हैन, तपाईलाई जेसुकै अपराधको चार्ज लगाइदिन्छु। राज्यलाई चार्ज लाउनु भनेको एकजना मान्छेले एफआईआर दियो भने पुग्छ, अझ एफआईआर पनि दिनु पर्दैन। मेरो आँखा अगाडि यस्तो अपराध गरेको भनेर चारजना मान्छे राखेर मुचुल्का गर्नुभयो भने पनि हुन्छ, हैन। तपाईको कतिपय हामी कानुनमा कल्पेबल अफेन्स भन्छौँ, मेरा अगाडि यो अपराध भएको भनेर जसलाई पनि एरेस्ट गर्न पाइन्छ। त्यो त्यतिले चाहिँ तपाईको संसदको सदस्य बन्न नपाइने भन्ने होइन। त्यसका लागि कन्भिक्टेड, त्यो कसुरमा प्रमाणित हुनुपर्दछ। अनि त्यो त भएको स्थिति छैन, रविजीको पनि छैन। मान्छे जेलमा बसेर थुनुवाका रूपमा चाहिँ चुनाव लड्न सक्दछ,
जेलमा बसेर
जेलमा बसेर पनि गर्न सक्दछ। तपाई
हुन त बबन सिंहले पनि एकपटक पहिलो संविधान सभामा त्यही रेकर्ड कायम गरे। चौधरी, रेशम चौधरीको पनि उदाहरण हाम्रो सामु छ।
अब यस्तो छ, तपाईको के हुन्छ भनेदेखि चुनाव लड्नलाई सकिन्छ, तर चुनाव जित्नु भनेको तपाईको अनि त्यो निसाफ होइन।
निसाफ पाउनु होइन,
अब अदालतको काम छैन, जनताले अनुमोदन गरे भन्ने फट्याइ गर्न पाइँदैन, किनभने कानुनको लेखाजोखा गर्ने, दायित्वको निर्कुल गर्ने काम अदालतकै हो, सरकारी वकिलको पनि होइन, न त अर्को पक्षको हो, त्यो त अदालतले गर्छ। त त्यस हुनाले मलाई लाग्दछ त्यसको समस्या रविजीलाई छैन अहिलेलाई।
यी दुईटाको एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। अन्ततोगत सर्वोच्च अदालतकै फैसलाबाट एकजनाले मुद्दा हालेका थिए, नामको सन्दर्भमा उनीहरू विभाजनको तहमा पुगेको अवस्था थियो, अर्थात् त्यो एकता नै कायम नरहने सर्वोच्च अदालतको फैसला आएको थियो। त्यसैलाई स्मरण गर्ने हो भनेदेखि अहिले रबि लामिछाने, बालेन्द्र शाह त व्यक्ति भइहाले, अर्को कुलमान घिसिङ द्वारा प्रायोजित पार्टी भनौँ उज्यालो नेपाल, उनी त त्यसमा पार्टीमा छैन भन्छन्, उनी छैनन् नि त,
प्रायोजित होइन, सङ्गठित भन्नुहोस्। होइन,
त्यसलाई सङ्गठित भन्न सकियो र?
प्याट्रोनहरू हुन्छन् नि त। तपाईँ मैले के भनेदेखि राजनीतिक पार्टीसँग चाहिँ के भनेदेखि आबद्ध नभएर पनि धेरै पार्टीहरूलाई मद्दत गरिरहेको हुन सक्दैन।
यसर्थ यिनीहरूको एकता पनि कहीँ कतै प्रश्न उठेर भङ्ग हुन सक्ने त्यो सम्भावना केही देखिन्छ?
मलाई लाग्दछ उहाँ डाइरेक्टली त्यसमा संलग्न हुनुहुन्न। अब मिडियामा आएको कुरो त त्यही हो, तर छ भने पनि तपाईँ नयाँ पार्टी जोइन गर्नेले पुरानो पार्टी छोड्नु पर्यो। अब त्यो त सामान्य नियम हो र विवादकै कुरा आयो भने पनि तपाईँ त्यसलाई त सजिलो गरी समाधान गर्न सकिन्छ। त्यो धेरै ठुलो इस्यु होइन, धेरै ठुलो इस्यु होइन। तर के चाहिँ इस्यु हो भने हामी अहिलेको चुनावलाई टार्गेट गरेर बनाएको सङ्गठन भनेको क्षणिक हो। तपाईँ दीर्घकालमा नेपाललाई म विकल्प दिन सक्छु भन्ने पार्टीले त्यसको आधार अहिले तयार गर्नुपर्छ। त्यो म तपाईँलाई भनिदिउँ, रविन्द्रजीको पार्टी, रविन्द्र मिश्र हैन, उहाँले भनौँ न अब के अरे साझा पार्टी, साझा विवेकशील पार्टी, अनि गएर राप्रपा। तपाईँ के हुन्छ भने जब चाहिँ पार्टी बनाउँदाखेरि मूल्य मान्यतालाई अगाडि सारेर अनि सङ्गठन गर्नुहुन्न, अनि त्यही मूल्य मान्यता नमिलेका कारणले गर्दा कि त आफू छोडेर हिँड्नुपर्ने या अरूलाई छोड्न बाध्य गर्नुपर्ने अवस्था आउँछ।
चार्दै चार्दै
उहाँको केसमा पनि त्यही नै भएको हो कि हुन सक्दछ नि।
यसमा पनि त्यो हुन सक्छ।
नेपालमा एउटा भाइटल इस्युहरू छन्, जनतालाई नअल्मल्याउँ, कसैले पनि अल्मल्याउनु हुँदैन। यो चुनावको रणनीति के गर्ने? तपाईँले जति सुकै सङ्गठन गर्नुभयो भने पनि मेरो मुख थुन्न सक्नुहुन्छ। म त मेरै स्टडी रुममा बसेर मलाई लागेको कुरो डाङडुङ भन्छु, तपाईँले जुन बेला हाल्नुहुन्छ त्यो चाहिँ लाखौँ मान्छेले हेर्दछन्। अब तपाईँको सङ्गठनको जतिसुकै क्षमता होला राजनीतिक रूपमा, वैचारिक क्षमता पनि हुन्छ, त्यसले पनि मान्छेलाई एजुकेट गर्छ। त्यस हुनाले अँध्यारोमा राखेर सङ्गठन गर्ने होइन। हाम्रो देशले केमा सफर गरेको छ हो, त्यो कुरामा देशलाई विकल्प दिनु पर्यो, त्यसका आधारमा अर्गनाइजेसन गर्नु पर्यो, त्यसका आधारमा चाहिँ डिसिप्लिनरी एक्सनहरू लिनु पर्यो, त्यसैका आधारमा पार्टीको स्ट्याच्यु बनाउनु पर्यो। अनि साँच्चीकै तपाईँको एउटा घोषित सिद्धान्त अनुसार पार्टी, पार्टी अनुसार सरकार र सरकार अनुसार पब्लिक डेलिभरी हुने अवस्था आउँदछ।
सर, हामी कथम कथाचित यो नयाँ शक्ति भनिएका र काङ्ग्रेस एमाले बाहेकका शक्तिहरू चाहिँ अबको फागुन 21 मा यदि चुनाव भयो भनेदेखि उनीहरू सत्तामा पुगे भनेदेखि रबि लामिछानेमाथि मुद्दा चलाइएको थियो, उनका सम्बन्धमा अनुसन्धानका प्रक्रिया विधिहरू अवलम्बन गरियो, त्यसैलाई चाहिँ हुबहु प्रतिशोधका रूपमा चाहिँ साध्न सक्छन् भन्ने अनुमान गरिन्छ। नेपालको संविधानले कति ठाउँ दिएको छ या उनीहरूको त्यस तहको कसुर र दोष छ कि छैन होला?
होइन, त्यो धेरै गलत कुरा हो, त्यस्तो गर्नु पनि हुँदैन र नयाँ पार्टीले त झनै त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। कि यो प्रतिशोध का आधारमा राजनीति गर्दा त्यो के हो भने आफ्नो व्यक्तिगत साफो नाफोको चाहिँ हिसाब हुन्छ, तर मुलुकलाई पर्ने असर धेरै नराम्रो हुन्छ। अब कानुनको कुरो जुन छ त्यो कानुनले त आफ्नो बाटो लिन्छ। तपाईँ कानुनलाई तपाईँले गाइड गर्नु पर्दैन, खालि निष्पक्ष प्रशासन दिनुभयो भने पुग्दछ। तर अब हिजो मलाई गरेको थियो आज म गर्छु भन्ने होइन, अलिकति ठुलो चित्त राख्ने हो र प्रष्ट रूपमा एउटा जुन गुमेको हाम्रो एउटा विधिको शासनको जुन मर्यादाहरू छन्, जहाँ जहाँ समस्या थियो त्यसलाई हामीले पुनर्स्थापना गऱ्यौँ। हाम्रो प्रोसिक्युसन सिस्टम अब इन्डिपेन्डेन्ट रहनेछ। हाम्रा अदालतहरूले चाहिँ कुनै किसिमको अब यस्तो किसिमको प्रेसर खप्नुपर्ने छैन भन्ने बारेमा सरकारले या प्रतिपक्षले सबैले आश्वस्त गराउनुपर्छ। अदालतबाट कहीँ कतै त्रुटि नै भइहाल्यो भने पनि सर्वस्व जाँदैन हेर्नुहोस्, किनभने त्यो अदालतमाथि अर्को अदालत छ, त्यसमाथि अर्को अदालत छ। त अदालतको जुन स्वतन्त्रता छ त्यसलाई हामी सम्मान गर्छौँ भन्नुपर्छ।
अनि नयाँ भनिएकाहरूको त्यस तहको रणनीति देखिन्छ कि देखिँदैन?
र नयाँले त मैले हेर्दाखेरि त्यो के भनेदेखि त्यो प्रतिशोधमा जाला जस्तो मलाई लाग्दैन। तर अब पीडा खपेको मान्छेले कहिलेकाहीँ आफ्नो दुःख बेसाउन खोज्छ, त त्यसरी सोच्नु हुँदैन। कानुनको शासनले आफ्नो ठाउँ स्वतः लिन्छ, त्यसलाई सरकारले केही गर्नु पर्दैन, खालि सरकारले रोक्नु भएन। तर बाँकी कुराका लागि त मलाई लाग्दछ यो प्रतिशोधात्मक सोचले अनि डेमोक्रेसी बलियो हुँदैन।
अहिले आरोप लगाएको आलोचनाको केन्द्रमा रहेका काङ्ग्रेसी र एमालेका नेताहरूलाई त्यसै गरी गिरफ्तार गर्ने र हिरासतमा राख्ने अनि पछाडि पूर्वपक्षको लागि जेल पठाउने त्यो
त्यो त प्रतिशोध भयो नि, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। र त्यस आधारमा सत्तालाई दुरुपयोग गर्ने यदि चिन्तन राखिने हो भने अनि रास्वपाले पनि आफ्नो जुन आधार छ त्यो चाहिँ गुमाउँछ। त
कमजोरी छ भनेदेखि प्रक्रिया यही अवलम्बन हुन्छ।
अब यस्तो कमजोरीको कुरो जहाँ कानुनको कुरो छ त्यो त मैले भनिहालेँ, कानुनले आफ्नो बाटो त लिन्छ। तपाईँ ठुलो भए पनि, जतिसुकै ठुलो भयो भने पनि कानुनभन्दा ठुलो त होइन। अनि अब त्यसका प्रक्रियाहरूलाई चाहिँ राजनैतिक रूपमा प्रभावित गर्नु भएन। एउटा स्वतन्त्र रूपमा हुने काम कारबाहीहरू हुन सक्दछन्, तर यो हिजो यस्तो गरेको थियो मलाई भनेर सोच्यो भने त अनि नयाँ सरकारले आफ्नो आधार कसरी चाहिँ स्थापना गर्ला, त्यो पनि हामी त एउटा हाइपोथेसिसमा कुरा गर्दैछौँ। रास्वपाले कस्तो गर्छ भन्ने कुरो धेरै हदसम्म
सिंहदरबार जलाउँछु भन्नेहरूको गठबन्धनले गर्छ भन्ने त ग्यारेन्टी गर्न पनि सकियो नि।
कङ्ग्रेस र एमाले कसरी आफूलाई यो निर्वाचन पूर्व आफूलाई तयारी गर्दछ भन्ने कुरामा पनि भर पर्दछ। होइन, उनीहरूले परिवर्तन भए, उनीहरूले चाहिँ त्यस्ता किसिमका क्यान्डिडेटहरू पनि दिए, उम्मेदवारहरूले चाहिँ यदि मान्छेलाई विकल्प दिन सके, पार्टीको चाहिँ डाइनामिजम रिगेन गरियो भनेदेखि तपाईँको परिस्थिति फरक हुन सक्दछ नि। जस्तो
दोषी भयो भने पनि उनीहरू उन्मुक्ति पाउँछन्, परिस्थिति फरक।
भनौँ न, अब नेपाली कङ्ग्रेसमै पनि अब कार्यवाहक त चाहिँ तपाईँको
खड्का,
शेरबहादुर देउवाले दिइसक्नु भएको थियो नि, होइन, पूर्णबहादुर खड्काज्यूलाई।
पूर्णबहादुर खड्कालाई
अब उहाँ एउटा सक्षम मान्छे पनि हो, कुनै किसिमको उहाँले एउटा जुन देशमा भएका भ्रष्टाचारका यता तमाम श्रृङ्खलामा उहाँ कहीँ पनि जोडिनु भएको छैन।
उहाँको नाम जोडिए छैन
एउटा सरल रूपमा र आस्थाको राजनीति गरेर आएको मान्छे कार्यवाहक दिइसक्नुभयो, अब उहाँले मिलाउनुहुन्छ आफ्नो घर अर्डरमा कसरी राख्ने भनेर छुट्टी दिने बित्तिकै धेरै कुराहरू आफ्नो लयमा थान्कोमा जाने थिए।
लयमा,
अब त्यो कुरो त उहाँले बुझ्ने कुरा हो।
फेरि प्रधानमन्त्रीको आशमा नेतृत्व कब्जामै राख्न खोज्नु भएको छ।
त यस्तो छ, मलाई लाग्दछ त्यति त्याग गरेको मान्छेले धेरै कुरो त्याग गर्न सक्दछन्, तर जो मान्छेले राम्रो गरिदिँदा पार्टी राम्रो हुन सक्दछ उसले त्यसो गरिदिनुपर्छ। र त्यो चाहिँ के भने एमालेमा पनि त्यही नै हो। एमालेमा पनि अब पार्टीभित्रका क्याडरहरू तपाईँको जुन एउटा भोटिङ ऱ्याङ्क एन्ड फाइलले चाहिँ केपी ओलीलाई सदर गरेका छन्, राम्रो कुरा हो, तर आम जनताले कसरी सोचिरहेका छन् त्यो पनि हेर्नु पर्यो।
त्यो त निर्वाचनबाट भयो नि।
त बाठो मान्छेले त पिपलको पल्स पढ्ने हो, आफ्नो नजिकका मान्छेको पल्स त जहिले पनि तपाईँले सोध्नुभयो भने मेरो संस्था म अरूलाई छोडिदिउँ भन्नुभयो भने मैले भन्छु नछोड्नुहोस्। किन छोड्नुहुन्छ? मेरो भेस्टेड इन्ट्रेस्ट छ तपाईँसँग, होइन? किनभने तपाईँसँग मेरो एउटा लेभलको इन्गेजमेन्ट छ, मैले गुमाउन चाहन्न। त्यस्तो त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूका बारेमा धेरैको होला नि त। त ठुलो चित्त राखेर अनि आफ्नो सक्सेसर प्लानिङ गर्नुपर्छ र त्यो प्लानिङ भइ नै सकेको छ, देखिसकेको छ। अब अलिकति आफूले प्रमोट गरिदिने बित्तिकै सबै कुरो हुन्छ। र पुराना पार्टीहरूमा देश चलाउने त्यो के भनेदेखि उनीहरूसँग अनुभव छ।
सर, देउबामा के लालच, प्रधानमन्त्री हुने लालचै होला, त्यसकारण महाधिवेशन पनि चुनाव अगाडि हुँदैन भन्नुको कारण, अनि त्यो सम्भावना देखिन्छ प्रधानमन्त्री काङ्ग्रेसबाट उनी फेरि
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, उहाँ अब इस्युहरू धेरै छन्, होइन?
नभए किन के जेलमा हाल्छन् भनेर सभापति पद समाइराख्नु भएको हो त?
अनि तर
कमजोर भए पछाडि मुद्दा चल्छ भनेर होइन?
अब थाहा छैन है उहाँको कुरो मैले होइन, अब कानुनको कुरो भएन, यो त राजनैतिक कुरा भयो।
तपाईँ त कानुनलाई पनि नजिकबाट हेर्नुहुन्छ नि त, तर राजनीतिको त यहाँलाई
र उहाँले चाहिँ के भनेदेखि मलाई लाग्दछ त्यत्रो ठुलो सङ्गठन छ उहाँसँग, जसको स्वास्थ्यमा उहाँको भविष्य छ, त्यसको स्वास्थ्य कसरी राम्रो बनाउने भन्ने कुरामा पो लाग्ने त। व्यक्तिगत रूपमा म हुनु नहुनु भन्ने कुरो के अर्थ राख्दछ?
काङ्ग्रेसको स्वास्थ्यको चिन्ताले हो कि शक्तिहीन भए पछाडि आफूमाथिका मुद्दाहरू स्थापित होलान् भन्ने चिन्ताले शेरबहादुरले पार्टी नछोड्या?
तर त्यस्तो होइन। हेर्नुहोस्, तपाईँ गणेश मानजी कहिले शक्तिविहीन हुनुभयो? किसुनजी कहिले शक्तिविहीन हुनुभयो? बीपी कहिले जिन्दगीभरि राजाले थुनेर राखे, प्रवासमा बिताउनु भयो, शक्तिविहीन हुनुभयो? भएन नि। उहाँले एक शब्द बोल्दाखेरि देशको चाहिँ मेन न्युज बन्थ्यो, हो होइन? यत्रो ठुलो चाहिँ सेना र पुलिस भएको, सुरक्षा संयन्त्र भएको चाहिँ पञ्चायतको सरकारले बीपीलाई अरू कसैलाई काउन्ट गर्दैन थियो, बीपीको अगाडि उसको चाहिँ तयारी अर्कै लेभलको हुन्थ्यो। के हो भने शक्ति भनेको सफ्ट पावर पनि हुन्छ, भन्नुभयो नि। सफ्ट पावरको भ्याल्यु चाहिँ
पदले मात्रै निर्धारण गर्दैन,
पदले मात्र हुँदैन। पद त तपाईँको पदमा बसे पनि जब त्यो सफ्ट पावर तपाईँको विक हुन्छ अनि पद प्रभावशाली हुँदैन, होइन।
सफ्ट पावर भनेको नैतिकताले सिर्जना गर्छ, प्रतिष्ठाले।
सफ्ट पावर भनेको तपाईँको व्यक्तित्व, तपाईँको प्रतिष्ठा, तपाईँको सत्य निष्ठा, संस्कृति र आफ्नो पार्टी र देशप्रतिको कटिबद्धताले दिने हो।
यदि यी कुराहरू नभएकै कारणले गर्दा शेरबहादुरले पद छोड्न चाहेनन्, त्यो आरोप लाउन सकिन्छ?
अब थाहा छैन, त्यो त उहाँले भन्नुपर्छ त्यो कुरो।
तपाईहरु जस्ता विज्ञहरूले प्रष्ट बोलिदिनु भयो भने सच्चिन्छन् नि त गलत गरेका छन् भने।
मैले अब होइन, मलाई लाग्दछ अब उहाँले यो कार्यवाहकलाई गुड लक भन्ने हो, गाह्रो साँगुरो केही छ भने भन्नुहोस्, म सहयोग गर्छु भन्ने हो। अब डिसिजन मेकिङको हैसियतमा आफूलाई रूपान्तरण गर्ने होइन।
किन गरिरहेको होला तपाईँको निजी विवेचना?
अब थाहा छैन उहाँले राजनीतिलाई कसरी हेर्नु भएको छ, तर मैले हेर्दाखेरि त त्यति भन्छु।
होइन, तपाईँ त नेपालको गने चुनिएको विज्ञमा पर्नुहुन्छ, नेपालको राजनीतिलाई राजनीतिक नभए पनि नजिकबाट यहाँले हेर्नुहुन्छ नि।
अब थाहा छैन नि, मैले हेर्नु मान्छेलाई कतिपयलाई अब त्यसै त कमेन्ट गरिदिनु भएन, उहाँलाई नभेटेको धेरै भइसक्यो। तर धेरै मान्छेलाई लाग्दछ यो पद जसले कुर्सीमा बसेको छ नि, लाग्दछ कि यो युनिभर्स यही कुर्सी पछाडि घुम्दछ अघि पछि गरेर। त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको चाहिँ मैले उसको बारेमा यो के भनेदेखि एलेक्जान्डर the ग्रेटको बारेमा पढेको थिएँ कि त त्यत्रो संसार जितिसकेका मान्छे मारिँदा पनि तपाईँ रोमको चाहिँ यो जुन यौन घरहरू छन् त्यहाँनिरको रौनकमा कमी भएको थिएन।
वेश्यालय
हो त के भनेदेखि तपाईँलाई लाग्दछ तपाईँ धेरै ठुलो मान्छे हो, यो कुर्सी ठुलो हो भनेर, तर त्यस्तो हुँदाखेरि पनि मान्छेहरूलाई चाहिँ के हो भने अब थिए धेरैलाई मारेका थिए, अब पनि मरे भने त्यो रौनक बजारको गाजा बाजा ट्याटा र टुटीमा केही कमी भएन, जाने मान्छेहरू एकछिन खबर सुन्न पनि तयार भएनन्। त्यो के हुन्छ भनेदेखि हामी पावरलाई हेर्ने दृष्टिकोण यदि कुर्सीमा कन्सन्ट्रेट गर्नुभयो भने त्यो कुर्सीमा बसिराख्दा पनि पावरको आधार खस्किसकेको हुन्छ। अब मलाई लाग्दछ मैले योभन्दा बढी बोल्ने कुरा केही छैन।
यति भनेपछि सम्पूर्ण प्रष्ट भयो। हाम्रो अन्तिम हामी पृष्ठभूमिमै भनेको थिएँ, यहाँ जस्तो विज्ञ त्यो पनि देशमा चुनिएका गनिएका व्यक्तिहरूबाटै चाहिँ सुशीला कार्की सरकारलाई सहयोग भइरहेको छ। व्यक्तित्व छनौट प्रक्रियामा बनिन्छ, यहाँले व्यक्तिगत रूपमा गर्नुभयो भएन, तथापि तपाईँसँग पनि सल्लाह चाहिँ आएकै हुनुपर्छ। मैले यो पृष्ठभूमिमा जिज्ञासा राख्न चाहेको, यो सरकारले नियुक्त गरेका मन्त्रीहरू र केही पदाधिकारीहरूको सन्दर्भमा प्रश्न उठ्ने गरेको छ, किन उठेको हो यो?
यस्तो छ प्रश्नहरू, कतिपय कुराहरू उहाँहरू राजनीतिबाट नआएको हुनाले त्यो राजनैतिक जुन तालिम छ नि, जुन राजनीतिले दिन्छ त्यो नभएको पनि होला।
नियुक्ति खानेमा कि नियुक्ति गर्नेमा?
अब के भनेदेखि दुईटैमा त्यो पनि हुन सक्दछ, तर त्योभन्दा पनि कतिपयलाई यो सरकार असफल होस् भन्ने चाहनाले पनि चाहिने भन्दा बढी टीका टिप्पणी गरिरहेको पनि देखिन्छ। मलाई भन्नुभयो भने म धेरै टीका टिप्पणी गर्दिनँ, त मैले के देख्दछु भने उहाँहरूले भरसक्दो चाहिँ प्रयास गरेकै देखिन्छ। अब कतिपय कुरामा चाहिँ गलत डिसिजनहरू भएका छन्, सच्याउनु होला, सच्याइएका पनि छन् हैन। त कतिपय अवस्थामा चाहिँ के छ भनेदेखि भेस्टेड इन्ट्रेस्टहरू त्यहाँ पनि पुग्दछन्। अब के हो भने सङ्गठनले दिने जुन एउटा स्वाभिमान हुन्छ त्यो हाम्रो प्रधानमन्त्रीसँग पनि छैन, यो मन्त्रीहरूसँग पनि छैन है। र त्यसले दिने संस्कृति उहाँसँग पनि छैन, उहाँका मन्त्रीहरूसँग पनि छैन। तर त्यो भनेर उहाँलाई प्रधानमन्त्री बनाएको पनि होइन, यी मन्त्रीहरू नियुक्त गरिएका पनि होइनन्। यो त के हो भने राजनैतिक वृत्त बदनाम भएको अवस्थामा एउटा तात्कालिक एउटा व्यवस्थापन हो। अब नराम्रो भनेर त्यस्तो टाउकै दुखाउनु पर्ने त छैन। ढोका मसँग प्रधानमन्त्रीको उहाँ प्रधानमन्त्री भएदेखि भेट भएको छैन है। त्यस हुनाले तपाईँले सोचे जस्तो म नजिक छैन,
नजिक नभए पनि यहाँहरूका धारणाहरू, विचारहरू
तर उहाँसँग नजिक बसेर काम गरेको मान्छे हो, त मैले त्यति कुरो भन्न सक्दछु। अब जहिले पनि त्यो एउटा तात्कालिक सरकारका रूपमा यसलाई हेर्नुपर्छ हैन। निर्वाचन हुने बित्तिकै उहाँहरू बिदा हुने हो, अहिले देशलाई सुशासन दिने हो, स्थिरता कायम गर्ने हो। र निर्वाचनका लागि अब एउटा टीका टिप्पणी मेरो के थियो भने उहाँले राजनैतिक दलहरूसँग सहकार्य गर्नुपर्छ भन्ने थियो। अहिले त अब विभिन्न पार्टीका बसहरूलाई बोलाएर आफ्ना कुरा पनि राख्नु भइरहेछ। अब कमेन्ट गर्न बडो चाहिँ सजिलो हुन्छ, तर काम गर्न त गाह्रो हुन्छ। र अहिले भनेको सबैले निर्वाचन केन्द्रित नै हुने हो र उहाँको त्यो व्यक्तिगत टीका टिप्पणीलाई मिडियाले पनि त्यो धेरै चाहिँ महत्त्व दिनु हुँदैन, किनभने हामी कहाँ जो मान्छेले जे पनि बोलिदिन्छन्
आलोचना गरिएन भने फेरि खबरदारी पनि होला, त्यो पनि चिन्ता छ
हो। होइन, त्यो त पोर्टफोलियोमा गर्ने आलोचना प्रशस्त यो सरकार हो नि त
सर। त्यसो भएदेखि यो ठ्याक्कै बिट मारिदिनुहोस् अन्तिम, यो त नागरिक सरकार स्वतन्त्र व्यक्तिहरू बाहिरबाट बनाइएको सरकार, अझ भनौँ क्रान्तिकारी जेनजीहरूको माग सम्बोधन गर्ने अभिलाषाले बनाइएको सरकार भनिएको थियो र कुलमान घिसिङ उज्यालो नेपालका नेता मात्रै होइन, रासपाका समेत नेता भइसकेको अवस्थामा कुलमान घिसिङ पदमा रहन कसरी मिलेको? उनी त ऊर्जा मन्त्री छन् आज पनि, बर्खास्ती गर्छु भनेर त सुशीला कार्कीले भन्थिन् पहिले नै, तर नेतालाई किन पद दिइरहेको, पार्टीको नेतालाई?
होइन। प्रधानमन्त्रीले कसरी सोच्नुहुन्छ उहाँको कुरा भयो, तर मन्त्री भएको मान्छेले निर्वाचनमा जान हुँदैन भन्ने छैन। खालि के हो भने निर्वाचनलाई मलाई कम्प्लिट गर्न दिनुहोस्, निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्नो शक्तिको प्रयोग गर्न चाहिँ पाइँदैन, त्यो दुरुपयोग हुन्छ।
नैतिकताको कुरा, नियुक्तिभन्दा पहिलेको कुरा,
तर हुन सकिन्छ। यद्यपि उहाँलाई ल्याएको चाहिँ निष्पक्ष मान्छे भनेरै, गैर राजनैतिक क्षेत्रको भनेरै ल्याएको हो।
दलीय
अब निर्वाचनमा अब प्रधानमन्त्रीले यदि उहाँमा समस्या देख्नुहुन्न भने निरन्तरता दिन पनि सक्नुहुन्छ उहाँले, त्यसमा समस्या छैन, कानुनले रोक्दैन, संविधानले रोक्दैन।
नैतिकता।
अब व्यक्तिगत नैतिकता त आफूले फिल गर्ने कुरा हो। मलाई लाग्दछ उहाँहरूले अहिले जसरी काम गरिराख्नु भएको छ त्यो धेरै चाहिँ राजनैतिक रूपमा आफूलाई बचाउने गरी गरेको जस्तो चाहिँ लाग्दैन।
तर होइन, दलभित्रबाट मन्त्रीहरू नराख्ने भनिरहँदाखेरि अब दलकै मान्छे भनेर प्रमाणित भइसकेपछि पदमा रहनु त अब योभन्दा पनि तल झर्ने ठाउँ हुन्छ र नैतिकताको प्रश्नमा चाहिँ।
होइन, यस्तो भयो। अब दल अहिले यस्तो छ, दलकालाई नराख्ने भनेर भन्नुको कारण चाहिँ के हो भने हामी सबै दललाई ठाउँ पुर्याउन सक्दैनौँ।
र दलीय हुने बित्तिकै अनि निर्वाचन र यसले जुन दिने राजनैतिक एउटा प्रभाव छ त्यो प्रभावित हुन्छ भनेर हो। त्यो कुरो त क्लियर छ। अब त्यो रूपको दलीय राजनीतिको गन्ध कुलमान घिसिङबाट आउँछ, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, मैले प्रष्ट भन्छु, यो नदुखिकन ऐया भन्ने बानी छैन मलाई। अनि अहिले पनि भेस्टेड इन्ट्रेस्टलाई क्याप्चर गरेर त्यसलाई चाहिँ भेन्टिलेट गरेर देशमा शासन चलाउँछु भनेर भनिराख्दाखेरि एउटा वैकल्पिक शक्तिका लागि त मलिलो आधार तयार भयो नि कि हामी छौँ विकल्प, हामीलाई भर गर। यद्यपि तपाईँले बुझ्नु पर्यो कि रवि लामिछानेसँग एउटा दृष्टिकोण होला, रासोपासँग एउटा दृष्टिकोण होला, तर राजनीतिक अनुभव उहाँसँग पनि छैन। राजनीतिक अनुभव मात्रै नभएको होइन कि जसरी चाहिँ उहाँले नयाँ मान्छेहरू पार्टीमा इन्डक्ट गर्दै हुनुहुन्छ, उहाँले सोध्न सक्नु भएको छैन कि तिमी वामपन्थी हौ कि प्रजातन्त्रवादी हौ, तिमी राजावादी परम्परावादी हौ, तिमी धर्मनिरपेक्षवादी हौ कि धर्म एउटा हिन्दू त्यसको फेभरका मान्छे हौ, तिमी के हौ, तिमी चाहिँ समाजवादलाई मान्दछौ कि अहिलेकै यथास्थितिलाई मान्दछौ, तिमीले खोजेको परिवर्तनको चाहिँ एउटा पोइन्ट अफ डिपार्चर के हो भनेर उहाँले कसैसँग कुरा गरेको छैन। त्यसै हुनाले त उहाँले आफैले टिकट दिएर अनि जिताएका मान्छेहरू अब उहाँलाई चाहिँ के भनेदेखि पूर्वपक्ष गरे जस्तो गरेर जथाभावी बोल्दै हिँडेको पनि हामीले देख्यौँ। किनभने उहाँका आफ्ना कमी कमजोरी होला, तर धेरैलाई अवसर त रवि लामिछानेले दिनुभएको छ नि। अनि सरकारका तर्फबाट जुन अन्यायपूर्ण कारबाही भयो त्यसले उहाँप्रतिको सहानुभूति पनि बढाइदियो। त्यो सहानुभूति तपाईँको अन्यायपूर्ण भनेको जस्तो मैले पनि कतिपल्ट भने, बाबा उहाँको केस आर्थिक रूपमा अनियमितता कसैले गरेको छ कुनै संस्थासँग सम्बन्धित विषयवस्तुमा भने, चाहे त्यो सहकारिता होस् जेसुकै होस्, त्यसको कानुनी कारबाही हुन सक्दछ। तर केवल मान्छेलाई चाहिँ खोरमा थुन्नका लागि सङ्गठित अपराध भनेर चाहिँ लगाउने अनि त्यसअनुसार चाहिँ थुनछेक गर्ने, त्यसअनुसार अदालतले अनुमति दिने, अनि त्यसअनुसार हाइकोर्टले पनि चाहिँ एउटा दृष्टिकोण बनाउने, अनि त्यसै अनुसार सर्वोच्चले नजिर कायम गरिदिने। अब सबैको आफ्नो आधार होला, तर तपाईँ एउटा इनोसेन्ट मान्छेलाई गलत चार्जमा तपाईँले झ्यालखानमा राख्नु हुँदैन, त्यो त व्यवस्थाको बेइज्जती हो।
होइन, इनोसेन्ट मान्छेलाई होइन, दोषीलाई चाहिँ अनावश्यक थप दुःख दिनु हुँदैन भन्ने कुरा रह्यो होला।
होइन, दोषी कसरी भन्नुहुन्छ? तपाईँलाई हात खुट्टा बाँधेर जेलमा राख्नुहुन्छ, उसले प्रतिरक्षा कसरी गर्दछ? रवि लामिछाने भनेको मान्छे होइन। तपाईँले मलाई चार्ज लाउनुहुन्छ, मैले त्यो चाहिँ सङ्गठित अपराधको चार्ज नै होइन, मलाई थुनामा राख्ने नै होइन।
त्यसका विरुद्धमा त प्रश्न उठाउन सकिन्थ्यो नि त।
अनि होइन, जिल्ला उठाउने कहाँ उठाउने?
उहाँका धुरन्धर वकिलहरू थिए,
तपाईँले यसो भयो, यो मानवाधिकारको कुरा हो। हेर्नुहोस्, तपाईँ कहाँ उठाउने प्रश्न? अदालतमा उठाउने होइन। तपाईँ थुनेर राखेको मान्छेले कहाँ उठाउँछ?
उसका वकिल मार्फत उठ्छ नि।
तपाईँ अनि अदालतमा जाँदाखेरि त्यो न्यायाधीशले हेर्नुपर्ने होइन, सङ्गठित अपराध भनेको के हो भनेर कानुन कसले पल्टाउने? त्यो दोषीले पल्टाउने कि अदालतले पल्टाउने? त अदालतले अनि फेरि ल सर्वोच्चले थुनामा राखेर कारबाही गर्न सदर गरेको छ। मैले भन्छु के मेरो विद्यार्थीहरूलाई भन्छु, विद्यार्थीले त पढेको हुँदैन कानुन, त्यसो उनीहरूले बुझाउनलाई भन्नुपर्छ। तर हाम्रो जुन न्यायिक सत्ता छ त्यसले कानुन पढेको छैन। तपाईँ यो मकै पाक्ने बेलाको नजिर तपाईँ गहुँ चाहिँ काट्ने बेलामा लगाउने, अनि नजिर भनेको त्यो होइन, पढेको छैन भने आउनु पर्यो होइन।
नजिर पनि सिजनल हुन्छ र सर?
नजिरको परिवेश हुन्छ। हेर्नुहोस्, नजिर भनेको त्यसै, नजिर भनेको संसदले बनाएको ऐन होइन। नजिर भनेको एउटा त मिल्दो जुल्दो तपाईँको केस हुनु पर्यो होइन। कानुनको जुन प्रश्न छ त्यो तथ्यगत प्रश्नसँग तपाईँ कम्प्याटिबल हुनु पर्यो। त्यसपछि जे विषयमा अदालतले बोलेको छ त्यसको न्यारो फ्रेमवर्क स्थापित गर्नु पर्यो अनि त्यसलाई प्रयोग गर्ने हो। कानुनमा आइराक मोडल भन्छन् है। आइराक मोडल भनेको के भने तपाईँले कुनै पनि विवादलाई कानुनी रूपमा स्थापित गर्नु छ भने पहिले इस्यु आइडेन्टिफाई गर्नुहोस्, अनि इस्यु जब स्थापित हुन्छ त्यसपछि अनि एप्लिकेबल ल के हो त्यो हेर्नुहोस्। त्यो एप्लिकेबल ल पत्ता लगाइसकेपछि त्यो इस्यु र त्यो ल चाहिँ कुन रूपमा चाहिँ प्रयोग हुन्छ त्यसलाई तपाईँ विश्लेषण गर्नुहोस् अनि एउटा कन्क्लुजन गर्नुहोस्। अनि नजिर भनेर तपाईँको मैले भने नि नजिर ल खोलामा जानु हुँदैन भन्ने नजिर त बर्खाको बेलाको होला नि त, खोलाले बगाउँछ भनेर तपाईँ हिउँदमा लगाउने, यति पनि कानुन पढेको छैन भने त दुर्भाग्य नै भन्नु पर्यो। त त्यसरी हुँदैन। हेर्नुहोस्, हामी कहाँ अड्डा अदालतहरू स्वतन्त्र छन्। अड्डा अदालतले भावनामा जाने होइन। सरकारले मुद्दा ल्याउँछ भने उठबस गराएर त्यो मुद्दा तिमी प्रमाणित गर, यो तिमीले मान्छेलाई थुन्नलाई पहिले चाहिँ 10 गज माथि आएर चाहिँ प्रमाणित गर्नुपर्दछ अनुहार देखाएर कि ऊ साँच्चीकै यो चाहिँ कन्भिक्ट हुने अवस्था छ भनेर, अनि पो थुनामा राख्ने त।
भनिसके पछाडि लामिछाने विरुद्धको सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी जुन मुद्दा चलाइयो नि त्यो सन्दर्भमा चल्ने कि नचल्ने भन्ने विषयमा चाहिँ अदालतमै बहस गरेर निर्कोल गरेर मात्रै अगाडि बढाउनु पर्थ्यो भन्ने कुरा,
अनि होइन, जुन एउटा कुरा त थुनछेकको इस्यु आउँदाखेरि
सरकारी वकिल कार्यालयले त्यो निर्कोल गर्ने होइन भन्ने कुरा रह्यो यहाँको।
थुनछेक सरकारी वकिल कार्यालयले गर्न सक्छ, तर सरकारी वकिल भएर मुद्दा लाउन पाइने होइन नि त, कानुन भएर लाउन पाइने हो। देखाउनु पर्यो नि त रवि लामिछानेले सङ्गठित अपराध कसरी गरे, जब देखाउन
अनि थुन्चेक बहसमा यी प्रश्नहरू उठ्दैनन्?
अब उठ्छन् नि त, उठ्छन् होला, तर मैले भने एउटा
न्यायाधीशले त फेरि खारेज गरेरै अगाडि बढाएको या सरकारी वकिल कार्यालयको दाबीलाई सत्य मानेको देखियो नि त।
हो त सुरुमा त अदालतले राम्रै गरेको थियो, तर अनि यदि सुरुमा राम्रो गरेको थियो, यो थुनछेकको इस्यु जब सुरु अदालतले नै अब एउटा धरौटी राखेर चाहिँ अलग हुन के भनेदेखि एउटा बाहिर बसेरै पैरवी बहस गर्न सक्ने अवस्था दिएको छ, मुद्दा मामिला गर्न एटेन्ड गर्ने यदि परिस्थिति दिएको छ भने अब के भनेदेखि अरू अदालतहरूले त त्यसलाई अनर नै गर्नुपर्छ है भने अदालतले उल्टाउन सक्दछ, अनि न्याय गर्न सक्दछ, तर त्यसको आधारहरू त प्रष्ट हुनु पर्यो, देखाउनु पर्यो। ह्विम्जिकल निर्णय गर्ने छुट अदालतलाई छैन, तपाईँ जेसुकै गर्नुहोस् न।
अदालत त अनि स्वतन्त्र हुन्छ, अनि स्वतन्त्र अदालतले रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण त चलाइसकेपछि त स्वतन्त्र अदालतको निर्णयलाई त अब सत्य मान्नु पर्यो नि।
हेर्न नसकेको मैले भने नि हो त सत्य मान्नु पर्यो, तर त्यही त म भन्दैछु, सत्य मान्नु पर्यो, तर आखिर त तपाईँको के छ भनेदेखि तपाईँले के का आधारमा देखाउनु परेन। यो स्टेटलाई लाज हुनुपर्छ कि कुनै मान्छेले चाहिँ यत्रो चाहिँ तपाईँ अवधि थुनेर राख्नुहुन्छ, एउटा प्रमाण देखाउन सक्नुहुन्न सङ्गठित अपराधको। हेर्नुहोस्, अब यो आम मान्छेकोले बुझ्ने कुरो होइन, तर सङ्गठित अपराधको त्यो सङ्गठित भन्ने शब्दको व्याख्या त्यो एलिमेन्ट अफ क्राइम छ, 8वटा 9वटा एलिमेन्टहरू हुन्छन्। त्यो एलिमेन्ट यदि रविजीमा पूर्ण रूपमा लागू हुन्थ्यो भने उहाँलाई थुनेरै राखेर कारवाही गर्नुपर्थ्यो। रविजी यो देशको विशेष नागरिक होइन,
त्यो अन्तर्राष्ट्रिय कानुनले व्याख्या गर्छ कि नेपालकै कानुनले? त्यो
नेपालको कानुनले व्याख्या गर्छ। नेपालको आफ्नो क्रिमिनल ल छ नि त, पेनल कोड छ, त्यो पेनल कोडले गर्छ त। अनि त्यो कुरो पुगेन भनेपछि त भन्नु पर्यो नि। हामी के हो भने पहिलो सुरुको प्रक्रिया मतलब थुनेर कारबाही गर्ने भनेको अपवाद हो,
मान्छे अदालतको पुनर्संरचना आजको मुख्य आवश्यकता
पुनर्संरचना भनेको अर्को कुरो हो।
त्यो के हो? त्यो भनेको
के हो भने
के त संयन्त्र, यो कार्यप्रणाली,
पक्ष विपक्षले हेर्नुहोस्, हामी कहाँ पहिलो कुरो मान्छे
नियुक्तिका प्रक्रियाहरू यी सबैमा चाहिँ आमूल सुधार या परिवर्तन।
अब ती संरचनागत कुराहरू नगर्नुहोस्, सामान्य कुरा गर्दा हुन्छ। अदालतले थुनछेक गर्दाखेरि हेर्नुपर्छ, ल सङ्गठित अपराधको यो हो, सामान्य ल स्कुलको विद्यार्थीले भन्ने कुरो, यी 9वटा बुलेट छ, ल देखाउनुहोस् त 9वटा बुलेट मध्ये कुन कुन बुलेट तपाईसँग चाहिँ प्रमाण आपेक्षी कुन कुन छन् देखाउनुहोस्, अनि मात्र म थुनाको आदेश गर्छु भन्न सकिन्छ। अब हुनु पर्यो कि अब यस्तो छ, हामी कहाँ कानुनको शिक्षा सबैतिर बलियो छैन, सबै लयरहरू उत्तिकै क्षमतावान छैनन्, न्यायाधीशहरूमा पनि त्यो समस्या होला हैन, पुनरावेदनमा पनि त्यो समस्या आउला, सर्वोच्चमा पनि होला।
न्यायाधीशबाट त्यो प्रश्न हुनु पर्यो।
त हाम्रो अड्डा अदालतको एउटा परिपाटी के हो भने पक्ष विपक्षले जे भनेको छ त्यो हेर्ने मात्र होइन, कानुन अनुसार भयो कि भएन भनेर अलिकति इन्ट्रोस्पेक्सन पनि गर्नुपर्छ। त वादी प्रतिवादी अवश्य नै छन्, तर न्याय गर्नेले वादी प्रतिवादी मात्र सुनेर पुग्दैन। त रविजीको आर्थिक अनियमितताका केसहरू हुन सक्दछन्, त त्यहाँ आर्थिक अनियमितताको केस नभएको भए तपाईको यत्रा चाहिँ सयौं चाहिँ मान्छेहरू भिक्टिमहरू किन चाहिँ यत्रो आन्दोलन गर्दथे सहकारीको विषयमा? त इस्युहरू होलान्, तर इस्युहरू होलान् भनेर अनि एउटा एबिसिडीलाई समातेर ल यो चाहिँ तैँले शोधभर्ना गर भनेर भन्न पाइन्छ त?
त्यसो भए सर अनि सम्भावित
त्यो त तपाईको सही मान्छेमा पुग्नु पर्यो। रविजीले कहाँ रविजी चुक्नु भएको छ, अब यत्रो लामो अवधिसम्म प्रमाणित हुनु पर्यो। तपाईँ यस्तो यस्तो देखिएको छ, तिम्रो खातामा पैसा कहाँबाट आयो होइन कि यी यस्तो यस्तो गरी तिम्रो खातामा पैसा आयो, यो पैसा चाहिँ सहकारिताको भनेर देखाउनु पर्यो। अदालतमा ठट्टा गर्न पाइन्छ भनेको।
या घुसो भनेर प्रश्न उठाउन सक्नु पर्यो होला नि, स्रोतहीन पैसाको कारोबार त
तपाईँले घुस भनेको बुझ्नु भएको छैन। घुस भनेको त्यसले खान्छ जोसँग राज्यको शक्ति हुन्छ। म जस्तो अदनाले घुस खान्छ, तपाईँले घुस खान सक्नुहुन्छ?
पत्रकारहरूले घुस खान्छन् नि भन्ने आरोप छ।
सुन्नु सुन्नु, घुस भनेको तपाईँको सबै हामीले जसलाई भ्रष्टाचार अन्तर्गतको घुस भन्छौँ नि, त्यो भनेको राज्यको शक्ति विनिमय गरेका कारणले भएको हो। तपाईसँग राज्यको शक्ति छ, त्यो शक्तिलाई म विवेकको ढोका बन्द गरेर तपाईँको फेभरमा अलिकति घुमाइदिन्छु साँचो भनेर लिएको चाहिँ अब भ्रष्टाचार हुने घुस हो।
त्यो घुस
अब तपाईसँग मैले
अप्रमाणित आम्दानी के हो त सर? त्यसो भए अप्रमाणित आम्दानी, स्रोतहीन आम्दानी,
त अब यस्तो हो, त्यो करको कुरा भयो। तपाईलाई आम्दानी धेरै भयो भनेर थुन्न पाइन्छ त? तपाईले भन्न सक्नुहुन्छ कि तपाईको ठुला ठुलो मोटर चढ्नुहुन्छ, निकै ठुलो घरमा पनि बस्नुहुन्छ, कामदार पनि टन्न देख्दछु, यो तपाईले सम्पत्ति त निकै देखिन्छ, अनि देखाउनुहोस् त तपाईको बासलात कम्पनीको तपाईले कर तिरेको छ कि छैन, भएका सम्पत्तिको कर तिरेर जोडेको हो कि होइन। त्यो भनेको भ्रष्टाचारको कुरा होइन, त्यो कर छलीको कुरा हो।
कर छली, कर छली पनि भ्रष्टाचार हो।
बुझ्नु पर्यो नि त। तपाईले यस्तो हो, तपाईको चाहिँ सामान्य मान्छेको हिसाबले सोचेर भएन नि, हामी मासमा हाम्रो कुरो अरूले पनि सुन्दछन्। त घुस खुवाउने, अब मैले मेरो छिमेकीलाई चाहिँ दुई चार पैसा खुवाएर मेरा लागि बयान गर्न लगेँ भने मैले हो घुसै खुवाएको हो, तर त्यो भ्रष्टाचार भएन। बुझ्नुभयो त? अनियमितताका कुराहरू फरक कुराहरू हुन्।
सर, यहाँले रबि लामिछानेका सन्दर्भमा लगाइएका मुद्दाहरू र उनको अनुसन्धान प्रक्रियामा राज्यले लिएका नीतिहरू जो उनलाई पूर्वपक्षका लागि जेलैमा राख्ने सम्मको आदेश भयो, यसका विरुद्ध यहाँले भन्नुभयो, तथापि उनी निर्दोष हुन् भन्ने तपाईँलाई ग्यारेन्टी पनि छैन।
हो, मैले यस्तो
यसर्थ सम्भावित ती अपराधीको नेतृत्वको पार्टीले नेपाली जनताको भविष्यको रेखा कोर्दैछ।
हो, मैले भनेको यति हो, तपाईले न्याय गर्नु भएन, न्यायको अनुभूति दिनु भएन भने अनि तपाईले चाहिँ आफ्नो समर्थन गुमाउनुहुन्छ। यो संसारको इतिहास भनेको अन्याय विरुद्धको इतिहास हो।
अब रविमाथि आशंका छ नि, तिनै व्यक्तिको नेतृत्वले अब नेपाली जनताको सपना कसरी पुरा गर्ने त?
जहिले पनि हो।
के छन् त चुनौतीहरू, के छन्?
अब मैले भने रविजीको इनोसेन्स भनेको सङ्गठित अपराधका लागि हो, मलाई अरू कुरो थाहा छैन।
अन्य अवसर पनि छन् के?
त मैले त्यतिका लागि कसैलाई चार्ज लगाएर अनि संसदको सदस्यता समाप्त गरिदिने, हैन, यसले चाहिँ हाम्रो विरोधमा कुरा गर्छ भनेर गएर थुनेर राखिदिने, उसलाई चाहिँ हिँडडुल गर्न नदिने, अनि तपाईले राज्य शक्तिको प्रयोग त्यो रूपमा गर्नुभयो भने तपाईलाई अनि त्यो भोटरको त मैले भने नि तपाईका लागि अब चाहिँ शासकका लागि विकल्पहरू सीमित हुन्छन्, जनताको विकल्प त अपार छ। हेर्नुहोस्, अब भरे मैले भोट हाल्ने बेलामा मसँग 8वटा 10वटा 6वटा 5वटा विकल्प हुन्छ। अब मै मूर्ख छु भनेदेखि त अब मूर्खताको चाहिँ प्राइस तिर्छु, होइन भने छनौटको अधिकार यो संविधानले ग्यारेन्टी गरेको छ। अब एउटा चरित्रवान मान्छे चाहिँ के भनेदेखि निर्वाचनमा उम्मेदवार बनोस् भन्ने कुरोको ग्यारेन्टी गरेको छ। त्यसका बारेमा निर्णय लिन सक्ने अधिकार निर्वाचन आयोगलाई दिएको छ, हो कि होइन? अब पार्टीहरू यति चाहिँ धेरै पार्टीहरू छन्, उनीहरूले यदि आफ्नो स्तरबाट राम्रो क्यान्डिडेट दिने हो भने अनि एउटा पार्टीले शासन गर्छ कि 10वटालाई गुनासो हुँदैन। तर हामी कहाँ के भयो भने त्यो नभइदिएको कारणले अब आन्दोलन भयो, आन्दोलन परिवर्तन खोजिरहेको छ। तपाईँ परिवर्तन यस्ता मुला परिवर्तनै खल्तीभित्र छ मेरो भन्नुभयो भने त अनि तपाईँलाई कुन रूपमा हेर्छ त? तपाईँले त के गर्नु पर्यो भने विचारको दुनियाँमा प्रतिस्पर्धा गर्ने हो भने आफ्नो कुरा खुलेर राख्नु पर्यो र आफ्नो व्यवहार खुलेर परिवर्तन गर्नु पर्यो। अनि होइन, तपाईँ केपी ओलीलाई किन तारो बनाउनुहुन्छ?
त्यो भनेको केपी ओलीलाई भने किन बेहोराको सन्दर्भमा होइन बढी प्रश्न उनीमाथि उठाइन्छ त्यसर्थ।
हेर्नुहोस्, सबै पार्टीहरू नेपालमा अहिले पनि तपाईँ हेर्नुहोस्, यो के हो भने संविधान सभामा 100वटा भन्दा बढी पार्टीहरू थिए, हो कि होइन? आज सुकेर हामी सङ्ख्या धेरै घटेको छ।
अब सर एक हिसाबले भन्ने हो भनेदेखि यहाँहरू जस्तो प्राज्ञ विज्ञ राजनीतिक कर्मीहरू त्यस क्षेत्रका धुरन्धर विज्ञहरू अब खाडी गए पनि भयो। अब देशको राजनीति र शासन चलाउनेहरू त कलाकार, कमेडियन, ऱ्यापर यस्ता आए भनेदेखि नेपालको राजनीतिलाई के अवस्थामा पुर्याउला?
त्यस्तो होइन
मैले जिज्ञासा राखेँ, अब सत्य के हो भन्नुहोस् त।
तपाईँले राख्नुभयो, तर जसले जस्तो ऱ्यापर भन्नुभयो, अब ऱ्यापर भनेपछि त्यो ऱ्यापर चाहिँ के भनेदेखि मेयर भए भनेर चाहिँ संसारभरि न्युज भयो, होइन? मान्छेले चाहिँ के भनेदेखि जनताको छनौटलाई स्वीकार गरे। त्यही ऱ्यापरले मैले भन्ने गरेको छु, यहाँ सबैले विरोध गरे, मैले राजनैतिक रूपमा हेर्दिनँ र चाहिँ जे जस्तो छ त्यसलाई एउटा वस्तुगत भएर टिप्पणी गर्ने हो। त त्यही ऱ्यापरले काठमाडौँलाई मैले भन्ने गरेको छु कि मैले देखेको काठमाडौँ यति सफा कहिले पनि थिएन, यति फोहोर रहित कहिले पनि थिएन। यो चाहिँ के हो भने कुकुर बिरालाले बाटोघाटो गाई बस्तु गौचर जस्तो थियो काठमाडौँको सडक। अहिले त्यो स्थिति छैन, सुरक्षाको लेभल धेरै बढेको छ, हो कि होइन? र हामी देख्दछौँ कि हामीसँग एउटा पद्धति स्थापित भएको छ कि तपाईँ पालिकामा फोन गरेर आफ्नो कुरो चाहिँ दर्ता गराउन सक्नुहुन्छ। केही मान्छेले फोनका भरमा तपाईँलाई कल ब्याक गर्दछन्। त यो सबै सुशासन कहाँबाट आयो? त्यही ऱ्यापरले ल्याएको होइन? हेर्नुहोस्,
ऱ्यापर त स्थानीय सरकारको कुरा सर, यी कुराहरू त सङ्घीय सरकारका सरकारको कुरा भयो नि।
अब हेर्नुहोस्, यो के हो भने कार्यकारिणी शक्ति भनेको त्यो क्षमता भनेको ऱ्यापरमा पनि हुन सक्दछ, लयरमा पनि हुन सक्दछ, पत्रकारमा पनि हुन सक्दछ, डाक्टरमा हुन सक्दछ, होइन? हामीले के देख्छौँ भने यो भनेको मान्छेको,
विषयगत ज्ञान कतिको महत्त्वपूर्ण हुन्छ सर?
हेर्नुहोस्, यो हामी संसदीय व्यवस्थामा चाहिँ प्रायः जसो तपाईँको
तपाईँ आफैले भन्नुभएको थियो मलाई देश जिम्मा लगाइदिए भनेदेखि म कुशासनै गर्छु, किनभने म राजनीतिज्ञ होइन। आफै स्वीकार्नुहुन्छ आफ्नो सन्दर्भमा।
हो तपाईँले भनेको, तर त्यो ऱ्यापरले त प्रमाणित गरिसक्नुभयो कि उहाँसँग प्रशासनिक एक्जिक्युटिभ पावर छ भनेर।
एकजना ऱ्यापरको सन्दर्भमा फेरि तपाईँ फरक मत राख्नुहुन्छ।
मैले त मेरो प्रमाणीकरण भएको छैन। र अब मैले भन्दाखेरि चाहिँ के भनेदेखि मसँग राजनीतिक अभिष्ट पनि छैन, म भोटर हुँ। तर मैले चाहिँ के भनेदेखि यो कुनै यो वडा सदस्यको निर्वाचन पनि जित्ने सम्भावना छैन, किनभने त्यो संस्कृति ट्रेनिङ केही पनि छैन मसँग। म त्यस्तो खाले मान्छे नै होइन। यो समाजसेवाको मसँग त्यो दृष्टिकोण, त्यो वहन गर्ने क्षमता नभएको हुनाले भनेको हो। तर मैले अहिलेको ऱ्यापर जसले चाहिँ रासपा जोइन गर्नुभएको छ उहाँले चाहिँ 3 वर्ष क्षमता देखाउनु भयो। बरु मैले टिप्पणी त केमा गर्छु भने उहाँ जतिको मान्छेले त यो कार्यकाल पुरा गर्नु पर्थ्यो, हो कि होइन? कार्यकाल पुरा गर्नु पर्थ्यो, निर्वाचन सिधै हुन्छ।
महत्वाकांक्षाको टेन्डेन्सी पनि उनको यो पछिल्लो घटनाक्रमले देखायो र यो घातक अवस्थासम्म पुग्न सक्छ, किन नभन्ने त त्यसो भए?
उहाँका मान्छेहरूले चाहिँ के भने भनेदेखि अब यो देशको दुरावस्था हेर्दाखेरि सकेसम्म चाँडो ठाउँमा पुगेर राम्रो काम गरौँ भन्ने सोचाइ पनि त हुन सक्छ नि भनेर त्यो चाहिँ एउटा के हो भने असल चिन्तन त्यस्तो पनि छ। तर सम्भवतः तपाईँ के भनेदेखि उहाँले आफ्नो कार्यकाल पुरा गर्नुभएको भए अनि उहाँको क्लेम अहिलेभन्दा धेरै बढी पनि हुन्थ्यो। अनि सङ्गठनमा बस्नलाई त रोकिएको थिएन नि त, अब त पद छुट्ने भयो। जुन प्रयास उहाँले 3 वर्षदेखि 3.5 वर्षदेखि गर्नुभयो त्यो प्रयास अधुरो रहने भयो। यो जुन काठमाडौँ महानगरपालिकाको प्राप्तिहरू छन् ती प्राप्तिहरू अब के हुन्छ भन्ने बारेमा हामी यहाँका जनतालाई सरोकार छ। र त्योभन्दा पनि ठुलो कुरो के भने हामीले यो एउटा टर्म प्रति पनि प्रतिबद्धता नभएको चाहिँ मान्छेलाई अब राजनीतिमा अर्को टर्म, अर्को त्योभन्दा उपल्लो स्तरको दर्जामा इलेक्ट गर्ने कि नगर्ने भन्ने कुरो पनि एउटा प्रश्न होइन त। अनि हामी लाखौँ रुपियाँ खर्च हुन्छ निर्वाचनमा, हो कि होइन? अनि यो क्लासरुम मेरो विद्यार्थीको मैले चाहिँ क्लास रिप्रेजेन्टेटिभ छाने जस्तो हो त? त्यस्तो होइन नि त। यसमा त लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च हुन्छ, त्यति मात्र होइन। र हाम्रो एउटा हेर्नुहोस्, परिवर्तन गर्छु भन्नेले परिवर्तनकारी देखिनु पर्दछ।
एक कार्यकाल सबै भोग्नुपर्छ गुण र दोषको।
कोही व्यक्ति पनि
तपाईँ लोकतन्त्रवादी सर, लोकतन्त्रमा त नागरिकहरूका प्रश्नहरू हुन्छन्, त्यसको जवाफ सिधै मागिन्छ। इतिहास हेर्ने हो भनेदेखि शेरबहादुर देउवा जस्तो व्यक्तिलाई पनि सिधै पत्रकारहरूले प्रश्न गरेका छन्। केपी ओली देशकै अराजक भनेर आरोप लगाइन्छ, उनले जवाफ दिने गरेका छन्। प्रचण्डले त कैयौँ प्रश्नहरू अहिले पनि दिँदै आएका छन्, सहजै एक्सेस हुन्छ। तर ती व्यक्ति पर्दाभित्र बसेर एउटा कालो कोठाबाट के निर्णय गर्छन् र फेसबुक स्ट्याटस मार्फत के प्रवाह गर्छन्, त्यसमै नेपाली सम्पूर्ण जनताहरू आश्वस्त हुनुपर्ने, त्यसबाट पनि लोकतन्त्रको साँच्चै जगेर्ना होला कि उपहास हुनेछ?
यस्तो छ, हामी कहाँ के भयो भने लोकतन्त्र एउटा के भनेदेखि लोकतन्त्र भनेको तपाईँले प्राप्त गर्न निरन्तर प्रयास गर्नुपर्छ। संविधानले त संरचना दिन्छ हैन, त्यो संरचनालाई प्र्याक्टिस गर्ने भनेको हाम्रो जुन सामाजिक स्तर सोचाइदेखि लिएर हाम्रो व्यवहार सबैमा अपग्रेड गर्नु पर्यो। अब त्यो कुरो क्रमशः हुँदै जान्छ, शिक्षा र त्यसभन्दा पनि नागरिक शिक्षाको वृद्धिसँग हुन्छ। हामी कहाँ जस्तो ठुला नेताहरू हुन्छ, शेरबहादुर देउवा होस्, केपी ओली होस् या प्रचण्ड हुनुहुन्छ, उहाँहरू तिनैजना हामीले यो सोच्नु हुँदैन कि उहाँहरूको कुनै एउटा राजनीतिमा पकड छैन, छ। नभएको भए अहिले केपी ओली हेर्नुहोस् त, हो सुन, म भन्दैछु कि केपी ओली चाहिँ कु गरेर पार्टीको सभापति हुनुभएको त अहिले होइन नि त।
अनि त्यत्रो आलोचित व्यक्तिहरू सिधै जवाफ दिने तहमा उत्रिनुहुन्छ भने
त्यो त भोटिङ पिपलले उहाँलाई आफ्नो लिडर बनाएको हो। शेरबहादुर देउवा पनि उहाँ शक्तिशाली हुनुहुन्छ र प्रचण्ड पनि आफ्नो पार्टीमा उहाँको क्षमता छ। नभएको भए हेर्नुहोस् त, यो 2-3 महिनामा यत्रो ठुलो चेन्ज उहाँले कसरी ल्याउनु भयो, यत्रो ठुलो नेकपा कसरी बनाउनु भयो। हामीले राम्रा कुराहरूलाई पनि स्वीकार गर्नु पर्यो, केवल नराम्रो देख्नु भएन। उहाँहरूको समस्या चाहिँ फरक किसिमको हो। चेन्ज खोज्ने जुन आम जनता छन्, हाम्रो पार्टीहरू एउटा ट्रेड युनियन जस्तो हुन आयो, बुझ्नु भएन? त्यो हाम्रो पार्टीहरू जनताको एउटा रिप्रेजेन्टेटिभ बडीको रूपमा भन्दा अब केही भेस्टेड इन्ट्रेस्टहरूकोले क्याप्चर गरेको जस्तो देखियो। त त्यो देखिनुको कारण के हो भने हाम्रो पार्टीहरूमा लाग्ने मान्छेहरू हेर्नुहोस् त, अहिले सामाजिक क्षेत्रका मान्छेहरू धेरै राम्रा मान्छेहरू अब म चुनाव लड्दिनँ भनिरहेको छन्। हाम्रो चाहिँ के भन्दाखेरि कतिपय मान्छेको अहिले हामी नाउँ लिन सक्दछौँ होइन, नेपाली काङ्ग्रेसको विश्व प्रकाश शर्मादेखि लिएर एउटा असल मान्छेलाई अब घर जलेको छ होइन, के भनेको सबै मान्छे धनाढ्य छैनन्, कमाएर खानु पनि पर्छ, पेट पनि पाल्नुपर्छ, छोराछोरी पढाउनु पनि पर्छ। अब निर्वाचनमा जाने, अब अन्तरिम निर्वाचन हो यो होइन, तपाईँ के हो भने बेला भइसकेको थिएन त हुँदैछ, मान्छेलाई आत्मविश्वास हुँदैन, मैले कसरी चाहिँ यत्रो चुनौतीलाई निर्वाह गर्छु, आखिर त फिनान्सियल स्टेक पनि छ। अनि दोस्रो कुरो सधैँ मै भइराख्ने हो भने अर्कोले कसरी चाहिँ विकल्प दिन्छ। त के हो भने हरेक मान्छेले कति टर्म तपाईँले चाहिँ एउटा उम्मेदवारका रूपमा आउने, एकपल्ट, दुईपल्ट, तिनपल्ट, यो राजा चाहिँ हुनु भएन, यो त वंशानुगत भयो। पार्टी भनेको मेरो बाउबाजेको चाहिँ सम्पत्ति हो भन्न पाइयो त भएन नि। तपाईँले सार्वजनिक क्षेत्रमा कुनै पनि एउटा सङ्गठन निर्माण गर्नुहुन्छ भने के एउटा मान्यता राख्नु पर्यो भनेदेखि म चाहिँ एउटा सीमित अवधिका लागि यसको ट्रस्टी हुँ, त्यसपछि म चाहिँ अरूलाई राइट मान्छेका लागि वकालत गर्छु, म छेउबाट सहयोग गर्छु। त्यो भन्न नसकेको अवस्था चाहिँ ठुला पार्टीहरूमा छ। हेर्नु न, हाम्रो कतिपय पार्टीहरू छन्, साना पार्टीहरू, तपाईँ त्यो चेन्ज नै हुँदैनन्, बरु पार्टी चारपल्ट नाउँ चेन्ज गर्ने, तर ऊ चाहिँ पार्टीको त्यो जुन एउटा नेतृत्वकारी व्यक्तिहरू चाहिँ सेम हुने, either same person or the set of person.
बाँचुन्जेल आफै।
त अनि यसले हामीलाई के भयो भने, अनि यस्तो किन भयो भन्दा म भनिदिन्छु, सामाजिक क्षेत्रभन्दा अन्य क्षेत्रका मान्छेहरूले पार्टीहरूलाई क्याप्चर गरिरहेको छन्। नम्बर 2 कुरो कि पार्टीमा जुन पैसा आउँछ त्यो कहाँबाट आउँछ, त्यो पार्टीमा आएको पैसा कहाँ खर्च हुन्छ, हिसाब किताब ट्रान्सप्यारेन्ट भएन। तेस्रो, पार्टीभित्र तपाईँको आन्तरिक प्रजातन्त्र भएन। कतिसम्म भने तपाईँलाई भोटिङ राइट दिएको छ, तर डर र त्रासका कारणले तपाईँ अब खुल्न सक्नुहुन्न। तपाईँ पार्टीभित्र समावेशीकरण भएन। यस्तो राम्रो संविधान ल्याउनु भइरहेछ जसले यो संविधानलाई 10 वर्ष एउटा चाहिँ डिक्टेटरको हातमा दिनुभयो र त्यो डिक्टेटर साँच्चीकै समावेशीमा विश्वास गर्ने मान्छे छ भने उसले यो देशलाई समावेशीकरण गरिदिन्छ। तर हाम्रा पार्टीहरू गर्न तयार छैनन्। अनि पार्टी मेन इन्स्टिट्युसनहरू समाजको समावेशी छैन भने देशमा त्यसको इफेक्ट कसरी हुन्छ? अनि अर्को तपाईँको के छ भने पार्टीलाई फेडरलाइज गरिदिएको छैन। देश सङ्घीय भयो, पार्टी चाहिँ हाई कमान्डले चलाइरहेको छ। अब सरकार प्रादेशिक सरकारहरू जतिपल्ट माथि चेन्ज हुन्छन् त्यतिपल्ट तल चेन्ज हुन्छन्। यो त तमासा भइरहेको छ, नाटक भइरहेको छ। यो त रत्यौली हुन्छ नि, ताल नसुरको नाटकमा त ताल सुरु हुन्छ, रत्यौलीमा त ताल सुरु हुँदैन। जसरी पनि मान्छे हाँस्नु पर्यो, जे गरे पनि भयो। केटाकेटीमा लुकेर हेर्नु भएको होला। त अब के भनेदेखि यो परिस्थिति भएको हुनाले त अनि मान्छेले कि आज पनि कङ्ग्रेस, एमाले या नाउँ चेन्ज भयो अहिले हैन, नेकपा आयो, तर उहाँहरूको क्लाउड नभएको होइन, तर उहाँहरू एउटा ट्रान्सफर्मेसनको एजेन्ट बन्न सक्नु भएन। अब त यो उमेरमा के हो, यी मेरा मान्छे हुन्, मैले ट्रेन गरेको मान्छे हो, हेर त कस्तो राम्रो गरी पार्टी चलाएको छ, देश चलाएको छ भन्ने दिन चाहिँ कहिले आउने? त्यतापट्टि सोचिदियो भने अलिकति मिलेको रहेन रहेछ भन्ने एउटा प्रक्रिया सुरु हुन्छ नि सोचाइमा।
सर, अनि अब हुन त नेपालको इतिहासै त्यस्तै छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सुरुवात गरे, तर उनको सुरुवात मात्रै थियो, त्यसलाई धेरै अगाडि बढाउने तहमा बहादुर शाह थिए, उनको निर्ममतापूर्वक हत्या गरियो पारिवारिक षड्यन्त्रको चक्रव्यूहमा पारेर। र तिनै पृथ्वीनारायण शाहको जस अहिले त्यो वंशभन्दा पनि बाहिरका राजावादीहरूले अहिले पनि त्यसैलाई बजाएर खाइरहेका छन्। काङ्ग्रेसको स्थापना कालका ती मूर्धन्य नेता बीपी कोइरालाको ब्याज अहिले काङ्ग्रेसीहरूले आफू माखो नमारेर पनि खाइरहेका छन्। माओवादी जनयुद्ध मार्फत तमाम विभेद उन्मूलनको मुद्दा बोकेको क्रान्तिमा होमिएको भन्ने माओवादी आज पनि त्यही ब्याज खानलाई लालायित छ। अब एमालेको पनि त्यही हविगत छ। हामीले यी प्रवृत्तिको त आलोचना गर्यौं, तर रबि लामिछाने विकल्प दिन आएका भनिएका व्यक्ति पनि आफू बाहेक जेलमा हुँदाखेरि पनि सभापति उनै रहे। हामी लोकतन्त्रको उन्नत लोकतन्त्रको अपेक्षा राख्छौँ भने बालेन्द्र शाह जस्तो नागरिकहरूका प्रश्नलाई लत्याउने व्यक्तिलाई हामीले विकल्प हेरिरहेका छौँ। मैले यसर्थ हाम्रो कहीँ कतै इतिहास, हाम्रो आजको आवश्यकता र आजको यात्रा चाहिँ गन्तव्य जतातिर हामीले पाइला लम्काइरहेका छौँ तालमेल पो मिलिरहेको छैन। र यसर्थ फेरि पनि चुनावका लागि चुनाव, एकजना नयाँ अनुहार आउँछ, त्यसले आफ्नो एक कार्यकाल भोग गर्छ अनि त्यसैमा हामी आत्मरतिमा रमाउनु पर्ने त्यो अवस्था पो आउँछ कि।
हेर्नु, त्यो त अब मैले भने नि, तपाईँ सम्भवतः निर्वाचित भएर राजसभा जाला पनि अहिलेभन्दा ठुलो क्लाउड पनि बनाउला हैन, सदस्य सङ्ख्या पनि बढ्ला, अब प्रशस्त सम्भावनाहरू छन्। तर इस्यु के हो भने उनीहरूसँग पनि राजनीतिक एउटा कल्चरहरू डेभलप गर्न बाँकी नै छ। इस्युहरूमा कतिपय लिडरहरूले त्यही उसमा पनि मुन्द्रो डक्ट्रिनको कुरा गरेको होइन, कति चाहिँ बदनामी भयो रासपाको, किनभने त्यो मुन्द्रो जेसुकै होला त्यसको कारण, तर त्यो राष्ट्रसङ्घ बन्नुभन्दा पहिलेका एउटा चाहिँ के भनेदेखि साम्राज्यवाद चाहिँ कायम भएको अवस्थामा अनि कायम गरिएको एउटा सिद्धान्त थियो हैन। त्यसको बारेमा ठ्याक्क बोलिदिँदा धेरै हाउसमा पनि चाहिँ वाद विवाद भयो, मान्छेले चाहिँ एकअर्कामा हिलो पनि छ्यापे हैन। हामीले देख्दछौँ हाम्रा नेताहरू पूजनीय कहिले हुने? नबोल्नुहोस् न त्यस्तो कुरो जुन जानेको छैन। रासपाले जितेर राम्रो शासन आउँछ भन्ने कुरो होइन। रासपाले जित्ला नजित्ला, तर परिवर्तन गर्ने नियत भयो भने नयाँ हुन् कि पुराना हुन्, सबैबाट राम्रो शासन आउन सक्दछ।
तर यहाँ राम्राका लागि भन्दा पनि कसैलाई हराउनको लागि यहाँनिर बढी राजनीति भइरहेको या कसैलाई जिताउनको लागि मात्रै भन्ने,
र हेर्नु, त्यस्तो लाग्छ मलाई, लाग्दछ त्यो निर्वाचनमा अहिले चाहिँ के भन्दै नेपाली जनताहरू धेरै सुशिक्षित भइसके हैन, रणनीति सबैले राख्दछन्, ऊ जितिदिए हुन्थ्यो, ऊ हारिदिए हुन्थ्यो भनेर प्रशस्त भएको छ हैन, पहिले पनि अहिले पनि होला। तर मूल रूपमा तपाईको सङ्गठन भनेको एउटा व्यक्ति हार्दा चाहिँ समाप्त हुने र एउटा व्यक्ति जित्दा अगाडि जाने भन्ने आधारमा यदि विकसित भएको छ भने त्यो सङ्गठनको त साङ्गठनिक मापदण्ड नै पुरा भएन। त
त्यसो त रासोपाको नपुगेको त घोषणै गर्नुपर्ने भयो त।
हो, त्यसैले भनेको मैले कि हो त बालेन्द्र चाहिँ एक किसिमले मैले भने उहाँको समस्या चाहिँ अब समस्या पनि नभनौँ, उहाँ जतिको मान्छेले चाहिँ कम्तीमा यो टर्म र होइन भने दुई टर्म जति साँच्चीकै पुरा गरेर काठमाडौँलाई आफ्नो बार्गेनिङ चिप्स बनाएर देश चलाउन सक्नुहुन्थ्यो।
बालेन्द्रको त झन् 100% कुरा
काठमाडौँको मेयर बनेको कुनै पनि चाहिँ प्रधानमन्त्रीभन्दा कम छ र उहाँले त्यो गर्न चाहनु भएन, गर्नु भएन। तर अब अहिले पनि के छ भने, तर उहाँको हिसाबले हेऱ्यो भने त बाठो कदम नै हो। उहाँले राजनीतिमा टेस्ट कम्तीमा पनि एउटा निर्वाचनमा टेस्टेड पार्टीलाई आफ्नो प्लेटफर्म बनाउनु भयो। त यदि राजनैतिक संस्कारहरू कायम गर्न सक्नुभयो, उहाँमा त्यो राजनैतिक संस्कार छैन, पटक्कै छैन। उहाँले यो जसरी चाहिँ यो त्यो सिंहदरबारमा आगो लगाइदिन्छु भने जस्तो उहाँका रिमार्कहरूले के देखाउँछन् भने उहाँ आफ्ना कुरामा कटिबद्ध मान्छे हो, तर राजनीति त सिक्नुपर्छ। अहिले कतिपय मान्छेले होइन त उहाँकै कारणले आगो लागेको हो भनेर पनि भने नि।
उनले
अब
सरकारी गाडीमा आफ्नी श्रीमतीलाई घुमाउन नपाएको या घुमाएको सन्दर्भमा प्रश्न उठाएको आक्रोशमा उनका अभिव्यक्तिहरू हेर्नुहोस् त, शक्तिको दुरुपयोग गरेको, सार्वजनिक सरकारी सम्पत्तिको दुरुपयोग गर्दाखेरि कसैले उठाएको प्रश्नको बदलामा त्यस तहको अभिव्यक्ति आएका छन्।
हो त त्यो के भने हो,
यसबाट हामीले साँच्चै हाम्रो अपेक्षाहरू पुरा गर्न सकौँला?
तर हो त त्यसैले भनेको पार्टीको चाहिँ डिसिप्लिन, एउटा सङ्गठित संस्थाका मर्यादाहरू अब तिनीहरूलाई स्थापित गर्नुपर्छ। अनि मान्छे हामीले के हुन्छ भने लिडरसिप ग्रो गर्ने भनेको प्रक्रियाबाट हो। अब यो त कोलिसन बिल्डिङ हो हैन, निर्वाचन जसरी पनि जित्नुपर्छ, जनताको विकल्प हामी हौँ, तिमीले खोजेको जति विकल्प थियो हामी सबै एकै ठाउँमा छौँ, भोट फर अस भन्ने आधार त तयार गर्दैछ रासोपाले। तर
यो चुनाव जित्नका लागि हो कि वैचारिक राजनीतिक पनि यो एकता हो यो,
यो चुनाव जित्नकै लागि हो, वैचारिक रूपमा त अब त्यो बनेकै छैन पार्टी, किनभने पार्टीमा राम्रा मान्छेहरू पनि छन् तर विभिन्न थरीका मान्छे छन्। मैले भने नि यो पार्टी कस्तो पार्टी हो, अब जस्तै बालेन शाहको एकदमै स्ट्रङ चाहिँ उहाँको कन्ट्रिब्युसन भनेको काठमाडौँका लागि थियो हैन। अब राष्ट्रिय रूपमा उहाँका दृष्टिकोणहरू के हुन्छन्, हामीले कहिले तपाईँले बालेन शाहले भाषण गरेको देख्नुभयो रहेछ?
या कुनै प्रश्नको जवाफ दिएको या मिडियासँग फेस गरेको अहिलेसम्म देखिया छैन।
हो, उहाँमा त्यो छैन। अब उहाँ कर्मवीर मान्छे हो, कर्मवीर हो भन्ने कुरो चाहिँ हामीले देखेका छौँ है, देखेका छौँ, बुझेका पनि छौँ र फिल गरेका छौँ। त्यो काठमाडौँ नगरपालिकासँग जहिले पनि यतिको सम्पत्ति थियो नि त, तर काम गर्ने क्षमता त थिएन।
सर
अनि अहिले आएर हामीले देख्यौँ कि
माओवादी जनयुद्धको बेला प्रचण्डलाई के भन्थ्यो भने यो ज्ञानेन्द्रले चलाएको माओवादी जनयुद्ध हो, वीरेन्द्रलाई काउन्टर दिनलाई प्रचण्ड नै ज्ञानेन्द्र हो भन्ने सम्मको कुराहरू थियो नि। भनौँ त बन्द कोठामा सत्य कुरा के हो भन्ने थाहा नपाउँदा विभिन्न कुराहरू हुन्छन् नि भने जस्तै बालेन्द्र शाहको पनि यो के हुन् त उनी, न तपाईँले बुझ्नु भएको छ, न मैले बुझेको छु, न मतदाताहरूले बुझेका छन्।
हो त्यस्तो थियो, तर अब उहाँहरूलाई पनि एजुकेट गर्नु पर्यो, भन्नु पर्यो कि तपाईँहरूको पोलिटिकल कल्चरलाई अहिलेदेखि नै डिसिप्लिनरी इस्युहरूलाई, पार्टीको चाहिँ लङ टर्म पर्सपेक्टिभलाई अहिले कोही छुटिएर जान्छ भने जान दिनु पर्यो। अनि पछि हाउसमा पुगिसकेपछि स्प्लिट हुनु भनेको बडो नराम्रो कुरा हो, जनताप्रति बेइमानी पनि हो। त्यो भेस्टेड इन्ट्रेस्टहरूको फर्मेसन हुने अनि के भन्दाखेरि एउटा जनताले म्यान्डेट दिएकाहरू टुक्रिनु भनेको कुनै पनि हालतमा राम्रो कुरो होइन। त जहिले पनि के गर्नु पर्यो भने मूल्य मान्यताका कुरालाई र कमन मिनिमम प्रोग्राम के हो भनेर अहिले स्थापना गर्नु पर्यो।
सर हामी सर त्यो त छैन,
हामी 5 वर्ष के गरौँ होइन, बेला आउँदैछ, म्यानिफेस्टो लिएर दर्ता गर्नुपर्छ चुनावमा जाँदा त्यो आउला। तर मैले भनेको के भने त्यो म्यानिफेस्टो मात्र होइन कि हामी त्यो मूल्य मान्यतालाई स्थिर बिन्दुमा राख्नु पर्यो कि हामी कस्तो खाले पार्टी हो भनेर। अनि त्यो गर्नुभयो भने जनतालाई धोका हुँदैन। हामी सधैँ प्रयोगमा कति जाने त अपार सम्भावना भएका पार्टीहरू थिए नि त, कङ्ग्रेस र एमाले थिए कि थिएनन्? एउटा चाहिँ संयुक्त सरकार पनि बन्यो। तर अब त्यो संयुक्त सरकारले देशलाई डिरेक्सन जुन रूपमा दिनु पर्थ्यो त्यो दिन सकेको भए सम्भवतः हामीले स्टेबिलिटी मात्र होइन धेरै कुरो पाउन सक्थ्यौँ। अब त स्टेबिलिटी भनेको के हो भन्ने कुरो नै अब क्वेसनेबल भइसकेको छ।
त्यसको फाइदा नयाँहरूले उठाए,
त हामी नयाँहरूले उठाए, तर फाइदा उठाएको हो कि भएको गुमाएको हो त्यो त भविष्यले भन्ला। तर अहिलेलाई हामी खालि आफ्नो प्रतिबद्धताप्रति अलिकति इमान्दार, जागरुक र पारदर्शी हुन सक्छौँ, किनभने जनता भोट हाल्दैछन्।
हुनु पनि पर्यो।
भोटिङ पिपललाई चाहिँ राइट कुरो भन्नु पर्यो अनि त्यसका आधारमा तपाईँले काम कारबाही अगाडि बढाउनु पर्यो। अब र मैले भने नि चरित्रको कुरो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ, तर जसले पिपलको पोलिटिक्स गरेको छैन, मैले गएर कुनै पार्टी जोइन गर्यो भने मैले त त्यो कुरा जुन कुराले राजनैतिक एउटा व्यक्तित्व बनाउँछ त्यो त खपेकै छैन, म कसरी चाहिँ राजनीतिज्ञ बनौँला? त ग्रास रुटको ट्रेनिङ पनि इम्पोर्टेन्ट हुन्छ। एउटा एलिटिज्म पनि चाहिन्छ कि तपाईँ म जनताको प्रतिनिधि हुँ, म सबै कुरो त्यागेर यो क्षेत्रमा आएको छु, म तिनका लागि काम गर्छु भन्ने पनि एउटा ठुलो प्रतिबद्धता हो। अनि त्यो प्रतिबद्धता छ कि छैन त भनेर पनि हेर्नुपर्छ। नयाँ पार्टी भनेर के गर्नु, मान्छे हेर्नुहोस् न कति चाँडो तोड्छन्, कति चाँडो जोडिन्छन्, फेरि पुनर्मिलनका लागि पनि त्यतिकै हतारो हुन्छ। अब यो के हो त, यो के हो भने
अनि विभाजन र मिलन त सर अब श्रीमान र श्रीमतीले नै पार्टी विभाजन गरेर दुईटा बनाएको, अहिले नेकपा दुईटै गएर एकता गरेका कुराहरू छन्।
त्यो गरिरहेको छ त के हो भने यी सबै कुराहरू हाम्रो अपर्चुनिज्म हो, अवसरवादिता हो। हामीले चुनावलाई सबैले हेरिरहेको छ अनि चुनावमा हाम्रो भविष्य समाप्त हुन्छ भन्ने आधारमा पुनर्गठन गरिँदैछ। तर त्यही पुनर्गठनलाई चाहिँ एउटा यस्तो किसिमको रणनीतिक रूपमा मात्र होइन कि देशप्रतिको प्रतिबद्धता कन्भिक्सनका साथ राजनीतिमा आउने हो भने अनि पिपलको हित केमा छ भनेर हेर्नुपर्छ। अनि सार्वभौम सत्ता भनेर त्यस हुनाले भनेको हो नि त, जनताको छनौटको अधिकारलाई तपाईँले विकल्प दिनुहुन्न भने जता विकल्प छ त्यता जान्छ।
सर
मैले भने रविजीको पार्टी भनेको एउटा नयाँ पार्टी हो, परीक्षित हुन बाँकी छ। त्यो जसरी अनि मैले अघि भने कि जसरी चाहिँ मान्छेहरू आउँदैछन्, जोइन गर्दैछन् र नेतृत्वहरू जम्मा पारेर एउटा विकल्प दिन खोजिँदैछ, त्यसको चाहिँ कमन प्लेटफर्म के हो, सिद्धान्त के हो, हामी यो पार्टीले जित्यो भने यो देशमा कस्तो परिवर्तन आउँछ त्यो त देखाउनु पर्यो नि। अनि
के छ त अब रासपासँग राजनीतिक कार्यदिशा के हो रासपाको?
अहिलेसम्म मैले
परराष्ट्र सम्बन्धमा उसको के हो?
हेरेको
अर्थनीतिका सन्दर्भमा खुला बजार अर्थनीति हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त भनिएको छ, त्यसको अर्थ के हो? यदि त्यति नै हो भनेदेखि काङ्ग्रेस र त्यसमा के फरक रह्यो?
त्यतिले पुग्दैन।
नयाँ कसरी भयो?
हेर्नुहोस्, त्यो मोटो कुरो गरेर पुग्दैन। मलाई लाग्दछ नेपालको सबै राजनैतिक दलहरूले त राजनीति गर्दाखेरि चाहिँ दुईटा, एउटा यो संविधान भयो, अर्को नेपालको राजनैतिक दल सम्बन्धी जुन ऐन छ हैन, जो नयाँ ऐन हो त्यसअनुसार चल्नु पर्दछ हैन। त प्रजातान्त्रिक रूपमा हरेक पार्टीले आफ्नो प्रतिबद्धता छैन भने उसको दर्तै हुँदैन, कुरा सकियो, चुनाव लड्ने त कुरै भएन। बाँकी रह्यो अब
दर्ता त भएको छ त, म राजा मान्छु भन्ने राप्रपा,
हजारौं वर्ष पुरानो इन्स्टिट्युसनका बारेमा निर्णय गर्दा मेरो प्रतिनिधिले राजाका बारेमा निर्णय गर्ने होइन, मैले गर्ने हो। त त्यो त तपाईको यही जन्म, मलाई लाग्दछ जनमत सङ्ग्रह सँगसँगै यही निर्वाचनमा एउटै भोट जुन दुई चाहिँ भोट हाल्छन् नि हो, त्यसैमा जुन तपाई प्रत्यक्ष र समानुपातिकको भोट हाल्ने नेपाली वयस्कले सँगसँगै तपाईको राजाका बारेमा पनि भोट हाल्न सक्दछ। यो त के हो भने तपाई चारजना मान्छे मिलेर त्यसलाई चाहिँ यो के भने क्रान्तिको नाउँमा मासेको त हो नि राजतन्त्र। त्यो त मैले तपाईलाई भने नि, त्यसमा त मैले धेरैपल्ट कमेन्ट गरिसकेको छु। त
त्यसमा त्यो संविधान सभा त्यो सार्वभौम थिएन, 601 जना फगतका मान्छे थिए जनप्रतिनिधि।
हेर्नुहोस्, सुन्नुहोस्, सार्वभौम त तपाईको काखको बच्चा तपाईको काखमा हुँदा पनि सार्वभौम नै हुन्छ, हो कि होइन? निर्णय गर्नेले कति चाहिँ प्यारेन्टल जुन केयर हुन्छ त्यो बुझेर निर्णय गर्दछ। इस्यु त्यो हो, हरण गर्न पाउनुहुन्छ।
संवैधानिक र कानुनी विषय भएको हुनाले मैले प्रश्न हुन चाहेँ, जस्तो हजुरको 79% सांसद या सभासदहरूको अनुमोदनबाट गणतन्त्र आएको विषय चाहिँ हामीलाई गौण भयो।
तपाईले नबुझेको कुरा
मैले जोड्न चाहेको 50% सांसदहरूले पारित गरेको हामीले कानुन चाहिँ किन मान्ने त? त्यसो भए यी कानुनहरू त निष्प्रभावी भयो नि त। त्यसो भए
हो। कानुनको कुरो तपाईको कानुन बहुमतले बनाउँछ हैन, ऊ आन्दोलन हुन्छ, ऊ हुन्छ। तपाई के भनेदेखि केपी ओलीको सरकारले यो जुन चाहिँ अन्तर्राष्ट्रिय यो सोसल नेटवर्कहरू थिए यी सबैलाई यो अवैध हो भनेको थियो नि, जो चाहिँ दर्ता हुन आएनन् हैन, उनीहरूलाई चाहिँ अब बन्द गरेको थियो हैन, यो गैर कानुनी हो। मैले पनि भनेको थिएँ प्रधानमन्त्रीले चाहिँ कानुन बमोजिम जे गर्नुपर्ने हो त्यही नै गरेको हो। तर आन्दोलन भयो, फुक्का भयो।
जनताले चाहेको कुरो सडकबाट पनि आउँछ, हो कि होइन? तर प्रणालीबाट निर्णय गरिदिनु भयो भने त्यसको फाइदा के हुन्छ भने अब के भने
सदाको लागि अन्त्य हुन्छ,
त्यो एउटा अन्त भयो, त बोल्न पाएन।
त्यसपछि बोल्न पाएन उनले।
भोटिङ राइट्सलाई तपाईँले हराउनुहोस् न मान्छेलाई, हौ। त अब कतिपय इस्युमा तपाईँको जनमत सङ्ग्रह पनि राम्रो कुरो होइन, किनभने जनमत सङ्ग्रहले
राष्ट्रियता देशै सिद्धिएका उदाहरणहरू छन्, देशै विलय
विभाजन ल्याउँछ, हो। त यस्तो छ होइन, त्यो त अब हुन्छ, त्यसो हुनाले कतिपय विषयमा गरिँदैन।
सिक्किममा त्यही भएको होइन।
र कमजोरीको कुरो कानुनले आफ्नो बाटो त लिन्छ। मलाई लागेको कुरो डाङडुङ भन्छु, यदि कुर्सीमा कन्सन्ट्रेट गर्नुभयो भने त्यो कुर्सीमा बसिराख्दा पनि पावरको आधार खस्किसकेको हुन्छ। अब मैले कसरी हेर्छु भने हामी कहाँ एउटा त यो राजनैतिक रूपमा जुन एउटा जेनजी आन्दोलनले आकार लिँदै गयो, त्यसले मान्छेहरूलाई धेरै दिग्भ्रमित गरेको छ। दिग्भ्रमित भनेको के भने एउटा त युवा युवतीहरू जुन उमेरकाले आन्दोलन गरे उनीहरू आफै राजनीतिमा उनीहरूको परिपक्वता छैन, तर चाहना प्रशस्त छ, भविष्य उनीहरूको जोडिएको छ राजनीतिसँग। र नेपालमा जे भइरहेको छ, नयाँ संविधान आएपछि पनि यो 10 वर्षमा धेरै मान्छेका अपेक्षाहरू पुरा नभएको, खास गरी सुशासनको सवालमा मुलुक एउटा जहिले पनि चिन्ताजनक चाहिँ परिस्थिति हामी देखिरहेका छौँ। दोस्रो गरी जुन युवा युवतीले देशभित्रै आफ्नो भविष्य खोजिरहेका छन् उनीहरूलाई हामीले आश्वस्त गर्न सकेको छैन। र यो परिस्थितिमा जुन ठुला पार्टीहरू छन्, देशका चाहिँ पुराना पार्टीहरू जोसँग प्रशस्त अनुभव पनि छ, जसले देश चलाउन जानेका पनि छन् र उनीहरूसँग ठुलो एउटा मासले समर्थन गरेको परिस्थिति पनि छ, उनीहरूले विकल्प दिन सकेनन्। त पहिले विकल्प दिनुभन्दा पहिले त आफूलाई चाहिँ जनतामा स्थापित गराउनु पर्यो। हामीसँग असल चरित्र छ, हामी सुशासन ग्यारेन्टी गर्न सक्ने आड भरोस हामी दिन सक्दछौँ, भ्रष्टाचार हुने छैन र देशको जुन विकासका अपेक्षाहरू छन् त्यो निरन्तर चाहिँ अब अगाडि बढ्नेछ भन्ने कुरामा अलिकति हाम्रो कमी कमजोरी देखियो स्थापित शक्तिहरूबाट। अब त्यसलाई चुनौती दिएर अनि नयाँ पार्टीहरू आएका हुन्। त सबै नयाँ पार्टीले राम्रो गर्न सकेनन्, तर हामीले के देख्यौँ भने अहिलेको जुन रासपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आयो, अब उसले सुरुमा पनि केही उपस्थिति देखायो। अहिले चाहिँ यो जेनजी आन्दोलनपछि परिवर्तन खोज्ने मान्छेहरूलाई आड भरोस चाहिँ उसले दिएर अगाडि बढ्यो, जुन कुरो पुराना पार्टीहरूले गरेनन्। हामीले देखिरहेका छौँ कि आजका मितिमा पनि नेपाली कङ्ग्रेसको शेरबहादुर देउबा अब उहाँले कार्यवाहक पार्टीको दिएर उहाँ पन्छिनु भएको थियो नि, अहिले फेरि राजनीतिको केन्द्र स्थानमा आइसक्नुभयो होइन।
महाधिवेशन अब नगर्ने, चुनाव अगाडि भन्ने कुरा आयो।
अब विभिन्न राजनैतिक डिसिजनहरू उहाँबाट प्रभावित हुँदैछन्, किनभने नेतृत्वले त आफ्नो एजेन्डा अनुसार गर्दछ। हामी एमालेमा पनि त्यस्तै देख्दछौँ। अनि पुराना पार्टीहरूले के भयो भने जुन परिवर्तनसँग फेस टु फेस डिल गर्नुपर्छ, अनि त्यसलाई फेस टु फेस डिल गर्नलाई त फेस परिवर्तन गर्नु पर्यो या कम्तीमा पनि आश्वस्त गर्नु पर्यो कि हेर हामी पनि यी एजेन्डाहरूमा त्यति नै चाहिँ प्रतिबद्ध छौँ जति अन्य पार्टीहरू छन्। तर अब अन्य पार्टीहरूलाई एक ठाउँमा ल्याउनलाई रबि लामिछानेले एकदमै प्रयास गर्नुभयो। तपाईँ एउटा भरभराउँदो नेतृत्वदायी मान्छे तपाईँले के भन्दैछ भने मलाई प्रधानमन्त्री हुन्न, यदि देशका लागि विकल्प निस्कन्छ भने म साधारण कार्यकर्ता भएर बस्न तयार छु, देशले चाहिँ विकल्प माग्नु पर्यो, के अरे पाउनु पर्यो। त त्यो विकल्पका रूपमा आम युवाहरूले खोजेको आज बालेन शाहले जोसँग सङ्गठन भनेर राजनैतिक दलका रूपमा त थिएन, त आफ्ना समर्थकहरू उहाँका जे जति होलान् तर उहाँले जोइन गर्नुभयो रासपालाई। त्यो चाहिँ के हो भने लाखौँ लाख युवाहरूका लागि एउटा ठुलो दृष्टान्त हो। तपाईँ राजनीतिक रूपमा त्यसको मूल्य छ। अब ठुला पार्टीहरूले बुझिरहेकै होला। त्यस्तै अर्को आफू एकदम कर्मवीर मान्छे, उहाँलाई अब आक्षेप लाउनेहरू पनि छन्, तर क्षमतावान मान्छे कुलमान घिसिङ हामीले अर्कै पार्टी बनाएर आफूलाई चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि चाहिँ रासपाले स्वागत गरेको छ। अब तपाईको अहिलेको जुन विकल्प छ, अब त्यो विकल्प हामीसँग छ भनेर जुन राजनीतिक एउटा दृष्टिकोण स्थापित गर्दैछ रासपाले, त्यसलाई हेर्दा काङ्ग्रेस, एमाले र अन्य पुराना दलहरूले आफूलाई कसरी रूपान्तरण गरे भनेर तपाईले देखाउन सक्ने अवस्था छैन। तपाई सब राजनीतिमा के छ भने राजनीतिमा विकल्प नभएको त नेताहरूको हो, जनतालाई त हजारौं विकल्प छ, हो कि होइन? त अहिलेकै चुनावमा पनि तपाई हो नेताहरूलाई चाहिँ के हो भने एउटा चुनौती छ, जनताले त छनौट गर्न पाउँछ, त्यही छनौटको अधिकार अवरुद्ध भयो भनेर राजनीतिमा आएको छ रासपा र उसले विकल्पहरू दिइरहेको छ। यस्ता विकल्पहरू जुन विकल्पहरू तपाई कुनै पनि हालतमा कंग्रेस र एमाले लगायतका पार्टीहरूबाट अगाडि आउनै सक्दैनन्, किनभने त्यो ठाउँमा भेस्टेड इन्ट्रेस्टहरू यसरी गाँजिसक्यो कि यत्रो चाहिँ तपाईका ठुला समस्याहरू भएको देशमा त्यो स्पेडलाई स्पेड भन्न सक्ने नेता चाहिँदैन त। यत्रो राज्यका प्रतिनिधिमूलक चाहिँ संस्थाहरू र नेपालका लागि समर्पित राजनीति गरेर आएका मान्छेहरू यता कतिपय मान्छेहरूको हेर्नु चाहिँ स्वाहा हुने गरी चाहिँ घर जलाइयो, सिंहदरबार जल्यो, कोही नेता सार्वजनिक रूपमा रोएको कराएको देखिएन, हैन? तपाई संविधान सभा जल्यो, कसैले पनि आँसु झारेको देखिएन। अनि मान्छेको कति कुन हदसम्म मान्छे गिरिसकेको छन्, यो त षड्यन्त्रकारीहरूले गरेको होला नि त, कसरी त्यस्तो भयो? हामी कहाँ त अहिले हाम्रो मेन चासोको कुरो त ती चाहिँ यो जुन जे जति नेपालमा भएको छ त्यसको कारण के हो भनेर राष्ट्रिय बहस हुनु पर्दथ्यो।